नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 4 आना 1 पैसा जग्गा लिएर आएको छु। काठमाडौँ आलापोट कृष्ण चौरमा रहेको छ। मेन हाइवेबाट 4-5 कित्ताभित्र रहेको छ भने यो जग्गा चाहिँ मेरो पछाडि भएको जग्गा नै रहेको छ। पूर्वी मोडा गरेको 10 फिटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने यो जग्गाको अगाडिको मोडा चाहिँ यहाँहरूले 88-29 फिट पाउन सक्नुहुनेछ भने लम्बाइमा यहाँहरूले 48-49 फिट पाउन सक्नुहुनेछ। यो जग्गा लिएर यहाँहरूले तुरुन्तै घर पनि बनाउन सक्नुहुनेछ भने लिएर राखेर यहाँहरूले छिटै फाइदा पनि खान सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ आलापोट फाँटतिर राम्रो खालको जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यो जग्गासम्म आउनका लागि यहाँहरू चाबेल, बौद्ध, जोरपाटी हुँदै साखु जाने रोड हुँदै थली कटेर यहाँहरूले डाची चोकमा आएर देब्रेपट्टि साइडबाट छिरेर आलापोट गागलफेदी जाने बाटो हुँदै कृष्ण चौरमा आएर देब्रेपट्टि साइडबाट छिरेर यो जग्गासम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू साँखुतिरबाट आउँदै हुनुहुन्छ भने ब्रह्मखेल चोक आएर देब्रेपट्टि साइडबाट छिरेर यहाँहरू ठुलढिकमा आएर देब्रे साइडबाट छिरेर पनि यो जग्गासम्म यहाँहरू आउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घडेरी रहेको छ। सम्पूर्ण डकुमेन्टहरू हेरेर आफै आएर राम्रोसँग फिल्ड भिजिट गरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। जग्गाधनीले बताएअनुसार यो जग्गाको मूल्य 22.5 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने जग्गाधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा ब्याङ्किङको पनि सुविधा रहेको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै यदि तपाईँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।